अर्को म्याच चन्द्रमामा लगेर राख, हामी त्यहीँ हेर्न आउला। नेपालीको यो भावना, राष्ट्रिय भावना, यो जागरणका लागि यो क्षेत्रभन्दा बाहेक यति बेला कुनै अर्को क्षेत्र छ?
यहाँ धेरै कडा बोल्दाखेरि फेरि उहाँको खल्तीबाट फुत्रुक्क त्यो राजीनामा पत्र निस्क्यो भने अलिक गाह्रो होला।
तपाईहरूको पालामा देशैभरि बनेको भ्यु टावर हेरौँ त, कतिवटा बन्थ्यो स्टेडियम, कतिवटा बन्थ्यो स्टेडियम भन्नुहोस्। खरबौँको भ्यु टावर असर रल्ल छ।
आफूलाई मन्त्री बनाउने नेतालाई साटर भयो। ओहो, यो पनि हुन्छ। सामान्य जनताले लुट्यो भने डकैत भनेर थुन्ने, मन्त्रीले यस्तो काम गर्यो भने के भन्ने?
6 जना मधेसका मधेसी खेलाडीहरू थिए। मधेसमा 1 रुपियाँ पनि पैसा विनियोजन छैन मधेस प्रदेशका लागि।
खेलकुद मैदानै बनाउन नसक्ने हामी जस्तो मुलुकले अब राम्रो राम्रो स्टेडियमको त कल्पनै गर्दैनौँ।
खेलमन्त्रीले अलि बेसमारी भद्र विद्रोह गर्नको लागि तपाईलाई हौसला प्रदान होस्।
त्यो श्रम मन्त्रालयलाई क्लियर हुन्छ, किन त्यो पनि तपाईँकै पार्टीको मन्त्रालय हो। कुनै पनि देशमा काम गर्दाखेरि पासपोर्ट कब्जा नगरोस् त्यो कम्पनीले।
यो कुनै नाट्यशाला होइन, नाट्य मञ्च होइन। सभामुख महोदय, हाम्रो हरकतहरूले कतै नाट्य मञ्चमा यसलाई परिवर्तन नगरोस्।
दिउँसै लुट्नेलाई डकैत भनिन्छ। जनताको कर, मित्र देशहरूसँग लिएको ऋण र अनुदानबाट मन्त्रीले आफ्नो जिल्लामा मात्र लानेलाई के भन्ने?
कछुवाको चालले प्रगति गरिरहेको, आर्थिक वृद्धि गरिरहेको हाम्रै देश हो।
500 र 1000को नोट क्विट गर्न सक्नुपर्छ।
आगामी वर्ष भद्र विद्रोह गर्नुपर्छ, हामी तपाईँको साथमा रहनेछौँ।
यदि राष्ट्रको सम्पत्ति छ भने राष्ट्रको सम्पूर्ण जनताको त्यसमा एक्सेस हुनु पर्यो। खेलकुदको जहाँ जहाँ इन्फ्रास्ट्रक्चर छ त्यसमा आम युवाको प्रवेश होस्। बन्द कमरामा काम गर्ने, धेरै दिमाग चलाउने तर शरीर नचलाउने उनीहरूलाई त्यो बिमारीको शिकार हुन्छ। अहिले आएर मात्र किताबको भारी बोकाउने तर खेलकुद नदेखाउने।
यही संसदभित्रकै 22 वर्षको प्रहरी जवान युवाले आत्महत्या गर्नु पर्यो।
जनताको पैसा जहाँ जम्मा हुन्छ त्यहीबाट हामीले सरकारले ऋण लिइदिएपछि के हुन्छ? अस्ति भर्खरै क्रिकेटमा हामी जित्यौँ जित्यौँ भन्दा भन्दै हार्न पुग्यो सभामुख महोदय, बडो दुःख लाग्यो।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकको छलफल अन्तर्गत आज खेलकुद मन्त्रालयको छलफलमा भाग लिँदै गर्दा म विषय प्रवेश गर्नु अगाडि गत जेठ 21 गते बजेटको छलफल गरिरहँदा सत्ता पक्षकै सांसद भएर पनि मैले निर्मम विवेचना बजेटमा गरेको थिएँ। त्यो यता सत्ता पक्षकै माननीयज्यूहरूले सम्भवतः पहिलो पटक सदनमा बजेट विनियोजनमा हिक्मतका साथ निर्मम समीक्षा गर्न थाल्नु भएको छ। यसका लागि म मान्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हिजो मात्रै भौतिक मन्त्रीज्यूले त राम्रै भेट्नुभयो, त्यो पनि सत्ता पक्षकै मान्यज्यूहरूबाट, त्यो पनि आफ्नै पार्टीका मान्यज्यूहरूबाट। यो हिक्मतका लागि सबै मान्यज्यूहरूलाई हार्दिक नमन र धन्यवाद। सभामुख महोदय, युवा तथा खेलकुद मन्त्रालय, युवा भनेर अगाडि शब्द छ, यो शब्द हटाइदिउँ होइन, यो मन्त्रालय युवाका लागि हुँदै होइन। यहाँ भएका युवाहरूका लागि यो देशमा बसौँ बसौँ लाग्ने प्रोग्रामहरू कुन चाहिँ सालमा कहिले आयो अहिले पनि आएन भने पछाडि युवा किन जोड्न पर्यो? विदेशमा दशौँ वर्ष रोजगारीमा गएका युवाहरू जसले सिड मनी बोकेर बसेका छन्, देश फर्क्यौँ कि नफर्क्यौँ भनेर, देश फर्क्यौँ फर्क्यौँ लाग्ने कुनै प्रोग्रामै छैन, कार्यक्रम छैन भनेदेखि किन अगाडि युवा राख्नु पर्यो? पश्चिम नेपालका बद्री केदारमा मान्छेको भारी मान्छेले बोकिरहेका ती युवाहरूका लागि पनि यो मन्त्रालय काम छैन भनेदेखि यो मन्त्रालय अगाडि किन लेख्या होला युवा? मलाई त यो ताजुक लागेको छ, यो युवा शब्द हटाइदिए हुन्थ्यो जस्तो लागेको छ। अब खेल मन्त्रालयमा जाउँ। यो देशमा युवालाई र खेललाई चाहिँ बजेट हुँदै हुँदैन। संसारभरि खेल क्षेत्रको लागि सबैभन्दा बढी खर्च गर्ने देश हङ्गेरी रहेछ। हङ्गेरीले खेल क्षेत्रमा आफ्नो कुल बजेटको 5% खेल क्षेत्रमा खर्च गर्दो रहेछ। समग्र संसारभरि खेल क्षेत्रमा देशहरूले कुल बजेटको औसतमा 2.5% खर्च गर्दा रहेछन्। हाम्रो हेर्नुहोस् त बिजोक 0.19%। अनि युवा खेलकुद मन्त्रालय कसरी भन्ने होला? अब युवालाई र खेलाडीलाई त यो देशमा पैसा हुँदै हुँदैन। एमालेका मान्यज्यूहरूलाई अलिकति मलाई यसो सुन्दिन आग्रह गरेँ, अलिकति सुन्दिन आग्रह गरेँ है। यो देशमा स्टेडियम बनाउने पैसा हुँदैन, युवाका लागि पैसा हुँदैन, बजेट हुँदैन, अर्थमन्त्रीले दिनु हुँदैन। अलि पहिला तपाईँहरूको पालामा देशैभरि बनेको भ्यु टावर हेरौँ त, कतिवटा बन्थ्यो स्टेडियम, कतिवटा बन्थ्यो स्टेडियम भन्नुहोस्। खरबौँको भ्यु टावर असर रल्ल छ, त्यति अनुत्पादक ठाउँमा खर्च गरेर दोडा स्टेडियम बनाउन नसक्दाखेरि तपाईँहरू यो गरिमामय सदनमा आएर भन्नुपर्छ त्यो भ्यू टावरवाला कन्सेप्ट गलत थियो, हामीले स्टेडियम बनाउनु पर्ने थियो भनेर यो पनि भन्नुपर्छ। सदन भनेको सत्य बोल्ने ठाउँ हो, सत्य लुकाउने ठाउँ होइन। सदन भनेको असत्य लुकाउने ठाउँ होइन, असत्यलाई आम नागरिक अगाडि देखाइदिने ठाउँ हो। मैले अलिकति देखाइदिएँ, त्यो बेलामा गजबसँग पैसा थियो, भ्यू टावरमा खर्च गरियो, बना भए हुन्थ्यो नि स्टेडियम। यसपल्ट मान्य मन्त्रीज्यूले अलिकति स्टेडियम बनाउन चनाखो अलिकति एउटा जागरुकता देखाउनु भएको छ, यसको लागि म धन्यवाद भन्न चाहन्छु। तर के गर्ने, अब उस्तै त आउँछ, यथास्थिति आउँछ, सबै मन्त्रालयगत बजेटै त्यस्तै छ भने खेल मन्त्रालयको पनि त यथास्थितिकै छ सबै कार्यक्रमहरू त। हाम्रो मन्त्रीलाई पनि फेरि त्यहाँका कर्मचारी साथीहरूले खेल मन्त्रालयकै कर्मचारी नै परे नि, जाते पिङ खेलाइदिनु भएछ, रुई रुई घुमाइदिनु भएछ, जस्ताको तस्तै यथास्थितिको छ बजेट। उही प्रिन्टिङका लागि, के को अनुगमनका लागि, के का लागि, के का लागि दोहोरो तेह्रो कार्यक्रम छ। यसपल्ट राष्ट्रिय क्रिकेटमा राष्ट्रिय क्रिकेट खेलाडीको टिममा 6 जना मधेसका मधेसी खेलाडीहरू थिए। मधेसमा 1 रुपियाँ पनि पैसा विनियोजन छैन मधेस प्रदेशका लागि भने पछाडि त हाम्रो मन्त्रीज्यूलाई नि कर्मचारी साथीहरूले राम्रै घुमाइदिनु भएछ। त्यहाँ टिपिरहनु भयो होला, देखिरहनु भयो होला, माथि हुनुहुन्छ, राम्रै घुमाउनु भएको छ है तपाईँहरूले। यसपल्ट हेरेको छु, सबै पढेको छु। सभामुख महोदय, के गर्ने त, यत्तिकै छोड्ने होइन मन्त्रीज्यू, अगाडि बढ्ने हो, निराश नहुने हो। यसका लागि हामीले आगामी वर्ष स्रोत जुटाउने सन्दर्भमा युवाका लागि, खेल क्षेत्रका लागि हिजोका गल्ती नदोहोऱ्याउन, भ्यू टावरवाला विकास नदोहोऱ्याउन, स्टेडियमवाला विकासमा प्रवेश गर्न तपाईँले हिक्मत गर्नुपर्छ। यसका लागि खेलकुद परिषदको पुनर्संरचना गर्नै पर्छ। पञ्चायतकालीन छ, कति उपेक्षित छ त खेल जगत र युवा जगत, त्यो संरचना चाहिँ जस्ताको तस्तै छ। खेलकुद परिषदको पुनर्संरचना हुनुपर्छ। घरेलु प्रतियोगिताहरू बिछट्टै आयोजना हुनुपर्छ। कुनै पनि खेलकुद क्षेत्रको विकासका लागि घरेलु प्रतियोगिताले अर्थ राख्छ। घरेलु प्रतियोगिताहरूमा विशेष ध्यान दिनुपर्छ। खेलाडीहरूका लागि वर्ग छुट्याएर, समूह छुट्याएर उचित तलब सुविधाको व्यवस्था गर्नुपर्छ। आज टेक्सासमा सिङ्गो देश देखिएको थियो, त्यहाँ एउटा प्ले कार्ड मैले देखेको थिएँ, आइसिसी अर्को म्याच चन्द्रमामा लगेर राख, हामी त्यहीँ हेर्न आउँला। नेपालीको यो भावना, राष्ट्रिय भावना यो जागरणका लागि यो क्षेत्रभन्दा बाहेक यति बेला कुनै अर्को क्षेत्र छ? छैन। यति महत्त्वपूर्ण क्षेत्रका लागि अर्थ मन्त्रालय र राज्यले जुन किसिमको स्रोत विनियोजनमा उपेक्षा गरेको छ, यसका लागि तपाईँ मन्त्रीले आगामी वर्ष भद्र विद्रोह गर्नुपर्छ। हामी तपाईँको साथमा रहनेछौँ। सम्पूर्ण मान्यज्यूहरूले भद्र विद्रोह गर्नुपर्नेछ। यसका लागि तपाईँले हिक्मत हार्न हुँदैन। अब मैले अहिले उसमा विषयमा एउटा सुझावहरू राख्दै थिएँ, त्यसमध्येमा हामीले हाम्रो नेपालमा मात्रै खेलिने हात्तीपोलो खेल हेर्नुहोस् त, आज नेपालको यसलाई ब्रान्डिङ गर्नै सकिएन। मैले अपेक्षा गरेको थिएँ यसपल्ट यो हात्तीपोलो खेलका लागि ब्रान्डिङका लागि केही कार्यक्रम पो आउँछ कि। खेल पर्यटनसँग जोड्नका लागि यति महत्त्वपूर्ण छ, खेल पर्यटनको विषय यति महत्त्वपूर्ण छ, सौरामा गल्फ बोर्ड बन्छ कि आफ्नै मन्त्री भनेर आशा त राखेको थिएँ, आउँदै आएन। नभएर मन्त्रीसँग विपत्ति रिसा भएर रिँगाउनु भयो भने होइन है मन्त्रीज्यू, सबै मन्त्रीज्यूहरूले यो यथास्थितिमा बनेको बजेटका लागि यसै गरी दिएको छु सुझाव, यो आएन।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
आगामी दिनका लागि मन्त्रीज्यूले बनाउने योजनाहरू र सरकारले दिनुपर्ने ध्यान भनेको खेल पर्यटनमा उस्तै ध्यान दिनुपर्नेछ। यसका लागि यो शैलीको स्रोतले खेलकुद क्षेत्रको विकास हुँदैन। सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, खेल मन्त्रीले अलि बेसमारी भद्र विद्रोह गर्नको लागि तपाईँलाई हौसला प्रदान होस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकहरूमाथि छलफलको क्रममा युवा तथा खेलकुद मन्त्रालयमा केन्द्रित रहेर समग्रतामा आफ्ना भनाइहरू यहाँ व्यक्त गर्न चाहन्छु, राख्न चाहन्छु। र युवा तथा खेलकुद मन्त्रालयको विभिन्न शीर्षकका सन्दर्भमा साह्रै धेरै टिप्पणी पनि गर्न चाहन्न, किन भन्दाखेरि हाम्रो युवा तथा खेलकुद मन्त्रीले खल्तीमा फेरि राजीनामा पत्रै बोकेर हिँड्नु भएको छ, त्यसैले धेरै कडा पनि बोल्न भएन यहाँबाट। यहाँ धेरै कडा बोल्दाखेरि फेरि उहाँको खल्तीबाट फुत्रुक्क त्यो राजीनामा पत्र निस्क्यो भने अलिक गाह्रो होला भनेर पनि हो। तैपनि उहाँको खल्तीबाट राजीनामा पत्र निस्किहाल्यो भने पनि कतिलाई लाग्न सक्छ फेरि कि कतै प्रधानमन्त्रीलाई अवसर पर्न सक्छ कि पर्दैन, कतिलाई लाग्न सक्छ उहाँकै मन्त्रीपद जाने हो कि जाँदैन, त्यो पनि बडो सजिलो छ। तर एउटा कुरा के हो भन्दाखेरि उहाँको खोल्तीबाट राजीनामा पत्र फत्राक्क निस्किहाल्यो भने कतै पानीले भिज्छ कि भन्ने मलाई चिन्ता हो। पानीले नभिजोस् भन्ने मेरो चिन्ता हो। पानीमा भिज्यो भने त्यो च्यात्तिन्छ, नच्यात्तियोस् भन्ने मेरो चिन्ता हो। त्यस कारणले गर्दाखेरि सुरक्षितै राख्नुहोस् मेरो कामना छ। बरु एउटा सुझाव दिन मन छ मलाई, त्यो राजीनामा पत्रलाई प्लास्टिक कोटेड नै बनाएर राख्नुहोस् र 2084सम्मको त्यो चुनाव अगाडिसम्म खल्तीमा राम्रोसँग राख्नुहोस् भन्ने मेरो आग्रह छ। त्यसैले पनि मैले यो धेरै कडा टिप्पणी गर्न चाहिनँ यस सन्दर्भमा। र वास्तवमा सभामुख महोदय, एकजना मोटिभेटर स्पिकर ब्रेन ट्र्यासीले भनेका छन्, leaders think and talk about solutions, followers think and talk about problems. र वास्तवमा नेताहरू हामी सबै यहाँ नेतै नेता, सबै निर्वाचित भएर आएका जनताका प्रतिनिधि, सबै हामी नेतै नेता छौँ। तर कहिलेकाहीँ मलाई के लाग्छ भने म आफै कहीँ कतै समस्याको मात्रै हामी छलफल गरिरहेका छौँ कि, समस्याको बारेमा मात्रै हामी कुरा गरिरहेका छौँ कि, वा समाधानको पनि कुरा गरिरहेका छौँ। सभामुख महोदय, मलाई कहिलेकाहीँ यहीँनिर म कहिलेकाहीँ अलमलमा पर्ने गर्छु। त्यसो भएको कारणले गर्दाखेरि यहाँ हामी धेरैजसो समस्याको मात्रै उजागर गर्ने गर्छौँ र हामी खेलकुदको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि खेलाडीलाई प्रशिक्षण भएन, खेलाडीलाई तालिम राम्रो भएन, खेलाडीलाई तलब भत्ताको व्यवस्था भएन आदि इत्यादि समस्या समस्या मात्रै हामी कुराहरू पस्कने गर्छौँ। खेलाडीहरूको भविष्यको सुनिश्चितता छैन, खेलाडीहरू विदेश पलायन भइरहेका छन् आदि इत्यादि। यस्तै यस्तै खेलकुद मैदानहरू राम्रा बनाउन सकिएन, खेलकुद मैदानै बनाउन नसक्ने हामी जस्तो मुलुकले अब राम्रो राम्रो स्टेडियमको त कल्पनै गर्दैनौँ। यही होइन समस्या। यस्तै समस्याको गन्जागोलमा हामी छलफल गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि यसको समाधान खोज्नुपर्ने बेलामा हामी खालि समस्याको मात्रै कुरा गरिरहेका छौँ अनि भनिदिन्छौँ। हामी अहिले पनि सुनिरहेका छौँ लाखौँ युवाहरू विदेश पलायन भइरहेका छन्, धेरै युवाहरू बेरोजगार छन्। अनि युवा मन्त्रालयले फेरि युवा स्वरोजगार कार्यक्रममा कति लिएर आउँछ भन्दाखेरि 12 करोड 28 लाख मात्रै लिएर आउँछ। युवा जति सबै विदेश गयो भने पनि हामी चिच्याइरहेका छौँ। तर युवा स्वरोजगार कार्यक्रममा कति बजेट आउँछ भन्दा 12 करोड 28 लाख। के गर्ने हो त्यसले? त्यसले रोजगारी सिर्जना गर्न सक्छ? सम्भव छैन। त्यस कारणले गर्दाखेरि हामी खालि समस्याको उजागर गरिरहेका छौँ। अनि के भन्छौँ, किन यति थोरै पैसा भन्यो भने मन्त्रीजीले फ्याट्ट भन्नु दिनुहुन्छ राज्यसँग पैसा छैन। सिधा कुरा छ नि उत्तर त, राज्यसँग पैसा छैन। हुन पनि अहिले आजको मितिसम्म, अहिले म यहाँ उभिँदै गर्दाखेरि 10 खर्ब पनि उठेको छैन। 80-81 को चाहिँ नि यो राजस्व 10 खर्ब पनि उठेको छैन अहिलेसम्म। अब 26 दिन मात्रै बाँकी छ। 26 दिनमा 1 खर्ब उठ्यो भने पनि 11 खर्ब मात्रै उठ्छ, पुगेन त लक्ष्य त। त्यस कारणले गर्दाखेरि यो डरलाग्दो परिस्थिति पनि एकातिर छ, त्यसैले पनि पैसा छैन भन्न मिल्यो। तर पैसा छैन भन्दै अनि के मुलुकलाई यसरी नै लैजाने हो या पैसा छ भन्ने व्यवस्थामा पुर्याउने हो? पैसा बनाउन सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ भन्ने र त्यसको उपाय खोज्ने हो। त्यसैले निवेदन गर्न चाहन्छु म सभामुख महोदय, संसद वास्तवमा नेपाली जनताको सार्वभौम सत्ता, नेपाली जनताको सर्वोच्च निकाय हो। यसले समस्याको समाधानहरू खोज्नु पर्दछ। यो कुनै नाट्यशाला होइन, नाट्य मञ्च होइन। सभामुख महोदय, हाम्रा हरकतहरूले कतै नाट्य मञ्चमा यसलाई परिवर्तन नगरोस्, नाट्य मञ्च जस्तो नबनाओस्, यसतर्फ पनि हामीले ध्यान आकर्षण गर्नुपर्ने भएको छ। त्यसो भएकाले संसदले समस्याहरूको उजागर सँगसँगै संसदले समस्याहरूको समाधानको उपाय पनि निकाल्न आवश्यक छ। सभामुख महोदय, म निवेदन गर्न चाहन्छु, त्यसो भयो भने मात्रै पैसा छ र चाहिँ नि हामीले पुँजीगत खर्चमा यसरी गर्न सक्छौँ भन्ने ठाउँमा हामी मुलुकलाई पुर्याउन सक्छौँ। यही संसदमा यही रोशनबाट मैले यो सैद्धान्तिक बजेटमाथिको छलफलमा मैले भाग लिँदै भनेको थिएँ, गैर कानुनी कारोबारलाई बन्द गरौँ, 2 खर्ब राजस्व थप्न सकिन्छ भन्ने मैले भनेको थिएँ। तर मैले त कम भनेको रहेछु कि चाहिँ नि नेपाल सरकारले 2080 साल भदौ 29 गते विद्याधर मल्लिकको अध्यक्षतामा गठन गरेको कर प्रणाली सुधार सम्बन्धी उच्च स्तरीय सुझाव समितिको प्रतिवेदनमा पनि 2 खर्ब 91 अर्ब थप राजस्व सङ्कलन गर्न सकिने कुरा प्रतिवेदनमा उल्लेख छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि हामी त्यो बाटोतर्फ किन नजाने? खालि यो इलिगल ट्रान्जेक्सनलाई ओपन राखिरहने, गैर कानुनी कारोबार चाहिँ नि राखिराख्ने मुलुकमा, अनि त्यसपछि पैसा छैन भन्न मिल्दैन। त्यसो भएको कारणले गर्दाखेरि फेरि बजेट वक्तव्यको बुँदा नम्बर 1 319मा उक्त प्रतिवेदन कार्यान्वयन गर्दै लगिने कुरा उल्लेख पनि छ। अलिकता त्यहाँनिर आशा पनि गरिएको छ, गर्न सकिन्छ। ऋणको याचना मात्रै गरेर त हुँदैन नि सभामुख महोदय। हामीले ऋण कहाँ कहाँ माग्ने, कति माग्ने, हुँदा हुँदा आन्तरिक ऋण पनि ठुलो भारी मात्र उठाउने भनिरहेका छौँ। अनि जनताको पैसा जहाँ जम्मा हुन्छ त्यहीबाट हामीले सरकारले ऋण लिइदिएपछि के हुन्छ? ब्याङ्क रप्न जाँदैन, त्यो अवस्था आउँछ कि आउँदैन? त्यसतर्फ पनि ध्यान दिन आवश्यक छ। त्यसो भएकाले आर्थिक सुशासनका लागि मेरो प्रस्ताव हो यो 500 र 1000को नोट क्विट गर्न सक्नुपर्छ। सरकारमा बसेका साथीहरूलाई म निवेदन गर्न चाहन्छु सभामुख महोदय मार्फत, आजका दिनमा यदि आर्थिक सुशासन कायम गर्ने हो भने हामीले 500 र 1000को नोट अब क्विट गरेर जान आवश्यक छ। यदि 500 र 1000को नोट क्विट गऱ्यौँ भने 80% गैर कानुनी कारोबार रोकिन्छ, 80% भ्रष्टाचार नियन्त्रण हुन्छ र 80% राजस्व चुहाट नियन्त्रण हुन्छ। यसरी जाने हो नि त। अनि सिरानी मुनि भएका पैसा, खाट मुनि भएका पैसा, जमिन मुनि भएका पैसा, पानी मुनि भएका पैसा सबै बाहिर आउँछन्। अर्को पनि छ। त्यसो भएको कारणले गर्दाखेरि सभामुख महोदय, त्यो ठाउँमा पुर्याउँदाखेरि पैसा छ भन्ने ठाउँमा पुग्छ। अब अघिसम्म मैले पैसा छैनबाट सुरु गरेको थिएँ, अब हामीसँग के हुन्छ, पैसा छ भन्ने ठाउँमा हामी पुग्छौँ। पैसा छ भन्ने ठाउँमा पुगिसकेपछि म निवेदन गर्न चाहन्छु सभामुख महोदय, हामी त्यो ठाउँमा मुलुकलाई पुर्याइसकेपछि तब मात्र हामीले स्पोर्ट्स युनिभर्सिटीको कुरा गर्न सक्छौँ। हामी हाम्रै नजिकै मुलुकमा, छिमेकी मुलुकमा पनि दर्जनौँ स्पोर्ट्स युनिभर्सिटीहरू छन्, तर हामीसँग छैन सभामुख महोदय। स्पोर्ट्स युनिभर्सिटी हामीले चाहिने हाम्रो मुलुकमा नभएपछि अनि कहाँको तालिम, अघि भने जस्तै गरेर कहाँको राम्रो तालिम दिने, कहाँको राम्रो प्रशिक्षण हुने, अनि उनलाई राम्रो खेलाडी कहाँबाट उत्पादन हुन्छ? आफैले चाहिने गरेको भरमा, आफैले बिहान बेलुका चाहिने सहभागी भएर गरेको भरमा हाम्रा खेलाडीहरू चाहिने तयारी हुने अवस्थामा पुग्छन्। त्यहाँबाट कहाँबाट फेरि हामीले गोल्ड मेडल लिएर आउने? अस्ति भर्खरै क्रिकेटमा हामी जित्यौँ जित्यौँ भन्दा भन्दै हार्न पुग्यो सभामुख महोदय, बडो दुःख लाग्यो। त्यस कारणले गर्दाखेरि यो हाम्रो यो सबै चाहिने समस्याको समाधान गर्दै जाने क्रममा स्पोर्ट्स युनिभर्सिटीको आवश्यकता छ। मैले क्रिकेटको मात्रै सन्दर्भ कुरो गरिराखेको छुइनँ, यो स्पोर्ट्स युनिभर्सिटीको सन्दर्भमा यो खेलकुदभित्र थुप्रै विधाहरू छन्, सयौँ विधाहरू छन्। ती सयौँ विधाहरूलाई हामीले साँच्चीकै एउटा एजुकेसनकै रूपमा लिएर जाने हो भने स्पोर्ट्स युनिभर्सिटी एकाडेमी मात्रै पुग्दैन, युनिभर्सिटीको आवश्यकता छ, त्यो इस्टाब्लिस गर्न सकिन्छ। त्यसपछि सँगसँगै स्पोर्ट्स टुरिज्मको पनि प्रमोसन गर्न सक्छौँ। स्पोर्ट्स टुरिज्म त्यतापट्टि हामी ध्यान दिन्नौँ, खालि पर्यटन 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 भन्छौँ, तर पर्यटन भनेको खालि डाँडो काँडो हेर्न आऊ भनेर मात्रै त भएन नि त। यसलाई विविध विधाहरू छन्, म त्यतापट्टि जान चाहन्न। टुरिज्मको पनि धेरै विधाहरू छन्, तर म स्पोर्ट्स टुरिज्मको बारेमा मात्रै म निवेदन गर्न चाहन्छु सभामुख महोदय कि यही क्रिकेटको मात्रै विधाको कुरा गर्दाखेरि पनि अहिले अलिकति क्रेज भएको, अलिकति आकर्षण भएको, खालि चाहिँ नि खेलाडीको मात्रै आकर्षण नभएर यसमा दर्शकको पनि आकर्षण भएको एउटा खेलको रूपमा अहिले क्रिकेट जगत फैलिरहेको छ। निवेदन गर्न चाहन्छु सभामुख महोदय, हाम्रो जस्तो मुलुकमा अहिले मूलपानी र टियु ग्राउन्ड जसो तसो चल्दैछ। भरतपुरमा बन्दै गरेको स्टेडियम क्रिकेट मैदान यत्तिकै अल्मलिएको छ। यी क्रिकेट ग्राउन्डहरूलाई अन्तर्राष्ट्रिय स्तरको रूपमा हामीले गुणस्तर गरे रूपमा बढाएर यतिले मात्रै पुग्दैन, निवेदन गर्न चाहन्छु म, यतिले टुरिज्म फर्स्ट आउँदैन। सभामुख महोदय, हिमाली क्षेत्रमा जता फर्किने पनि हिमाल, जताबाट बलिङ गरे पनि हिमाल देखिने, जताबाट ब्याटिङ गरे पनि हिमाल देखिने ठाउँहरू पनि छन्। त्यस्ता ठाउँहरूमा हामीले क्रिकेट मैदानहरू बनाउन सक्यौँ भने त्यहाँ चाहिँ नि दर्शक पनि 10,000, एउटा खेलमा 10,000 दर्शक मात्र आइदिए पुग्छ सभामुख महोदय। उनलाई कहाँ राख्ने, के गर्ने, हामीलाई अस्तव्यस्तै बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि उनीहरू एक दिन मात्रै बस्दैनन्। त्यसो भएपछि यति धेरै ब्युटिफुल कन्ट्रीमा आइसकेपछि उनीहरू रमाएर 5-7 दिन भुल्छन्। आकर्षण यसरी बढाउने हो। स्पोर्ट्स टुरिज्म यसो एउटा मात्रै विधाको कुरा गरेँ, यस्ता थुप्रै विधाहरू छन् फेरि। त्यसो भएको कारणले सभामुख महोदय, सँगसँगै स्पोर्ट्स इन्डस्ट्रियलाइजेसन पनि गर्न सक्नुपर्छ मुलुकले। हामी खालि विदेशबाट आएको कुराले मात्रै खेल्ने, ब्याडमिन्टन खेल्ने विदेशबाटै आएको, चाइनाले पठाइदिन्छ ऱ्याकेट। क्रिकेट खेल्यो भने हाम्रो देशमा बन्दैन क्रिकेटको ब्याट पनि इन्डियाबाट लिएर आउनुपर्ने। यसरी त चल्दैन नि। यसलाई एउटा इन्डस्ट्रियलाइजेसनमा ढालेर लिएर गयौँ भने यसले उत्पादनशील क्षेत्रलाई पनि त्यत्तिकै फेरि रिभेन्यू बढाएर लिएर जान सक्छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि हामी कहीँ न कहीँ अल्मलिरहेका छौँ, त्यो अल्मलिन हुँदैन भनेर म निवेदन गर्न चाहन्छु। समयको चाप म सभामुख महोदय अब सिद्ध्याउँदैछु, मैले अब टुङ्ग्याउँदैछु सभामुख महोदय।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
त्यस कारणले गर्दाखेरि यी यावत कुराहरूलाई म निवेदन गर्दै यो चाहिँ नि रेभेन्यू जेनेरेट गर्न सक्छ भन्ने कुरालाई पनि खेलकुद क्षेत्रले पनि गर्न सक्छ। खालि खर्च मात्रै गर्ने हो भन्ने जस्तो गरेर खालि यसो 3 अर्ब 4 अर्ब चाहिँ नि चारो छरे जस्तो गरेर स्पोर्ट्स चाहिँ नि विकास हुन सक्दैन। अन्तमा जाँदै गर्दाखेरि सभामुख महोदय एउटा कुरा निवेदन गर्न चाहन्छु। अमेरिकन लेखक जोन म्याक्सवेलको एउटा भनाइलाई उद्धृत गरेर बिदा चाहन्छु म। सभामुख महोदय, a good leader is a person who takes a little more than his share of the blame and a little less than his share of the credit भनेर उनले भनेका छन्। तर हाम्रो देशमा कस्तो भइदियो भने जस जति आफू लिने, अब जस्तो जति अर्कालाई थोपार्ने हाम्रो प्रवृत्ति भयो। ठ्याक्कै उल्टो, म्याक्सवेलले भनेको ठ्याक्कै उल्टो भएको छ। यसलाई अलिकता सुल्ट्याएर अगाडि बढ्ने भने हाम्रो देश पनि धेरै अगाडि जान सक्छ। सभामुख महोदय, यति कुरा निवेदन गरेर बिदा चाहन्छु।
सम्माननीय सभामुख महोदय, हाम्रो देशमा विश्वको तुलनामा सबभन्दा बढी युवाको सङ्ख्या छ, तर विश्वमा मानचित्रमा सबभन्दा पछाडि यानि एकदम स्लो गतिले कछुवाको चालले प्रगति गरिरहेको, आर्थिक वृद्धि गरिरहेको हाम्रै देश हो। यसको कारण के हो कि यो देशमा हामी युवालाई राख्न सकिरहेका छैन। युवाको जुन सक्रियता छ, युवाको जुन इनर्जी छ, देश निर्माणमा लागू गर्नुपर्ने, त्यसमा युवा तथा खेलकुद मन्त्रालयको ध्यान जाओस्। खेलकुद आज नेपाल पहिला फुटबलको लागि मात्र चिन्ने गरेको थियो, तर आज क्रिकेट पनि वर्ल्ड कप समेत खेल्ने सहभागी हुने मौका पायो। यो नेपाल र नेपालीको लागि गौरवको कुरा हो। तर यो खेलकुदको साथसाथ हामी विभिन्न बास्केटबल, भलिबल अनि जुन अन्य खेलहरू छ त्यसमा, किनकि स्वस्थ दिमागको लागि स्वस्थ शरीर चाहिन्छ। स्वस्थ शरीर बिना स्वस्थ दिमाग हुँदैन, त्यो दिमाग कामै गर्दैन, त्यो लेथार्जिक हुन्छ, त्यो जहिले पनि अनि लेजिनेस हुन्छ। मैले के आग्रह गर्न चाहन्छु यो खर्च विनियोजनमा कि युवा देशभरिको युवाको सर्वाङ्गीण विकास हुनुहोस् कि यहाँ जति खेलकुदको सुविधा छ काठमाडौँमा मात्रै छ, बाहिर छैन। म आफ्नो जिल्लामा अनि त्यहाँ एउटा जस्ट कभर्ड हल छ, त्यो पनि सामान्य मान्छेको पहुँचको लागि होइन। त्यहाँको सिडिओ, एसपी, जुन प्रहरी र चेराको कर्मचारीहरू त्यसलाई कब्जा गरेर बसेको हुन्छ, त्यसले मात्र खेल्न पाउँछ। आम जनता, आम युवाहरूको त्यसमा एक्सेस छैन। यहाँ पनि तपाईँ देख्नुहुन्छ काठमाडौँमा जति खेलकुदको छ आर्मीको छ या सशस्त्रको छ, नेपाल पुलिसको छ। मैले भन्न खोजेको भने जति राष्ट्रको सम्पत्ति छ भने राष्ट्रको सम्पूर्ण जनताको त्यसमा एक्सेस हुनु पर्यो। त्यहाँ घेरा राख्नु हुँदैन कि सेनाले मात्र प्रवेश गर्न पाउने, आर्मीले सशस्त्रले मात्र प्रवेश गर्न पाउने, सिपाहीले मात्र प्रवेश गर्न पाउने, किनकि यो राज्यको सम्पत्ति हो। राज्यको सम्पत्तिमा पहुँच सम्पूर्ण नेपाली युवाको हुनु पर्यो नि। तर युवाको त कहाँ, हामी सांसदले पनि चाह्यो भने उहाँको क्लबमा जान पाउनुहुँदैन, उहाँको निजी पैसाले त बन्या होइन, नेपाल सरकारको पैसाले बन्या हो। त्यो कुरामा पनि म खेलकुद मन्त्रीको म सभामुख मार्फत ध्यान आकृष्ट गराउन चाहन्छु। खेलकुदको जहाँ जहाँ इन्फ्रास्ट्रक्चर छ त्यसमा आम युवाको प्रवेश होस्। साथसाथै खेलकुद मन्त्रालय र शिक्षा मन्त्रालय एउटै पार्टीको जहाँसम्म मलाई लाग्छ, उहाँ दुईजना आफूमा समन्वय गरेर हरेक स्कुलमा विद्यालय शिक्षामा खेलकुद अनिवार्य गरौँ, एक घन्टा एक पिरियड खेलकुद जो हाम्रो पालामा थियो, अहिले बिचमा यो नयाँ शिक्षा भनेर आएर त्यसलाई समाप्त गरियो। हाम्रो शिक्षाको पालामा त्यहीँ हामी गुल्ली डन्डा पनि खेल्थ्यौँ, क्रिकेट पनि खेल्थ्यौँ, कबड्डी पनि खेल्थ्यौँ, एक घन्टीमा जसलाई विद्यार्थी जे हुन्छ त्यो हुन्थ्यो। तर अहिले आएर मात्र किताबको भारी बोकाउने तर खेलकुद नदेखाउने, खास गरी बोर्डिङ स्कुलहरू जुन टहरा टहरामा बनेको छ, जसको आफ्नो जग्गा छैन, धेरै छैन। मैले के भन्छ भने जबसम्म विद्यार्थीको पुरा सम्पूर्ण विकासको लागि, जस्तै बुढानीलकण्ठमा त्यहाँ छ ग्राउन्ड छ, तर यहाँ जति माथि कन्भेन्ट स्कुल सानो सानो बच्चा प्ले स्कुलदेखि लिएर हाई स्कुलसम्म 1.5 रोपनी 2 रोपनीमा मल्टी स्टोरी बिल्डिङ बनाउँछ, क्लास चलाउँछ, फिस महिनाको 40,000 लिन्छ, 50,000 लिन्छ, तर त्यो बच्चाको स्पोर्ट्सको कुनै त्यहाँ ठाउँ हुँदैन। केही कहीँ कहीँ इन्डोर पेन्टिङ सेन्टिङ गराउँछ, तर जबसम्म फिजिकल एक्टिभिटिज हुँदैन, किनकि एउटा थ्योरी पनि छ, साइन्टिफिक थ्योरी छ कि जति ब्रेन चल्छ त्यसको डबल शरीर चल्नुपर्छ। यदि ब्रेन र शरीरको सन्तुलन भएन भने त्यो मान्छे बिरामी हुन्छ, त्यसैलाई अल्जाइमर हुन्छ, त्यसैलाई विभिन्न पार्किन्सन हुन्छ र विभिन्न रोग हुन्छ कि दिमाग चल्या चल्या गर्छ, शरीर बस्या बस्या हुन्छ। त्यस कारणले अधिकांश जो बन्द कमरामा काम गर्ने, धेरै दिमाग चलाउने तर शरीर नचलाउने, उनीहरूलाई त्यो बिमारीको शिकार हुन्छ। त्यस कारणले मैले आग्रह के गर्न चाहन्छु कि सम्पूर्ण सामुदायिक र सार्वजनिक विद्यालय जुन छ, इभन प्राइभेट विद्यालय पनि एउटा मापदण्ड तोकौँ कि तपाईँले यति मापदण्ड पुरा नगरिकन तपाईँको अफिलिएसन रद्द गरिन्छ, किनकि तपाईँ खेलकुद कम्पाउन्ड त देखाउनु पर्यो नि, स्पोर्ट्स कहाँ गराउने बच्चालाई। त्यसै कारणले त्यो जुन मापदण्ड नभयो भने दोस्रो कुरा, खेलकुद मन्त्रालय र शिक्षा मन्त्रालयले एउटा जोइन्ट टास्क फोर्स गठन गरेर यो देशको युवालाई कसरी स्किल्ड बनाउने, अनस्किल्ड लेबर हामी नपठाउँ। ठिक छ, हामीले पठाउनै पर्छ भने स्किल्ड पठाउँ या सेमी स्किल पठाउँ। हाम्रो सेमी स्किल भनेको प्लम्बर, इलेक्ट्रिसियन, जुन मार्बल लगाउने, टाल लगाउने, त्यसलाई सेमी स्किल भन्छ। अथवा जुन कपाल काट्नेदेखि लिएर स्किल भनेको प्रोफेसर, डाक्टर, IT engineer, जुन विभिन्न जुन स्किल पेसाको छ त्यस्तालाई पठाउँ। एडभोकेटहरू जसको स्यालेरी $10,000 माथि हुन्छ वर्ल्ड मार्केटमा। तर हाम्रो लेबरको जुन हुन्छ कि एक त दुःख पनि पाउँछ, ऊ आफ्नो अधिकार पनि बुझ्दैन, यताबाट म्यान पावरको ठगीको शिकार भएको हुन्छ, त्यहाँ गयो भने त्यसको मालिकको शिकार हुन्छ, जाने बित्तिकै पासपोर्ट लिन्छ। श्रम मन्त्रालयको सकिसकेका छ, तर यसमा म युवा खेलकुद मन्त्रालयको ध्यान आकर्षित गर्छु कि त्यो श्रम मन्त्रालयलाई क्लियर हुन्छ, किन त्यो पनि तपाईँकै पार्टीको मन्त्रालय हो। कुनै पनि देशमा काम गर्दाखेरि पासपोर्ट कब्जा नगरोस् त्यो कम्पनीले, जाने बित्तिकै जुन मजदुरहरूको पासपोर्ट लिन्छ।
मान्य सदस्य, यहाँको समय सकियो।
एक मिनट समय विनम्र आग्रह गर्न चाहन्छु, किनकि कुनै IT professor, कुनै प्रोफेसर कुनै लेक्चर जाँदाखेरि उसको पासपोर्ट त लिँदैन, यहीँ हार्वर्डको प्रोडक्ट हुन्छ डाक्टर स्वर्णिम वाग्ले, के त्यहाँ कोही काम गर्दाखेरि हार्वर्डले त्यसको पासपोर्ट कब्जा गर्छ? गर्दैन नि। तर एउटा मजदुर त्यहाँ घरमा काम गर्दाखेरि त मलेसिया, कतार, सौदी जाँदाखेरि सबभन्दा पहिला उसको पासपोर्ट कब्जा गर्छ कि ताकि यो बाहिर नजान पाओस्, र त्यसपछि उसमाथि यातना सुरु हुन्छ, शारीरिक यातना सुरु हुन्छ, मानसिक यातना सुरु हुन्छ। यो यातना बचाउनबाट पनि अनि युवाको क्षेत्रमा काम गर्नुपर्छ, न त हाम्रो देशको युवा बिमार हुँदै जान्छ, हाम्रो देश झन् अपाङ्गतातिर बढ्दै जान्छ। धन्यवाद।
नेपाली युवाहरूलाई सरकारले दैनिक 6-7 हजार वैदेशिक रोजगारीमा पठाइरहेको छ। नेपालमै रोजगारी दिएर यहाँ बाँच्न दिनुपर्ने हो। र भर्खरै हामीले थाहा पायौँ, बर्दियाका 20 वर्षीय युवालाई बर्दियाको गुलरियामा भारतीय वनरक्षकले नियन्त्रणमा लिएको र कुटपिट हुँदा देब्रे खुट्टाको हड्डी भाँचिएको सार्वजनिक भयो। भारतीय वनरक्षकले अघिल्लो साता पनि नेपाली युवालाई नेपाली भूमि प्रवेश गरेर 5जना युवालाई नियन्त्रणमा लिएको बाहिर आयो। 72 साल फागुन 12 गते जङ्गलमा दाउरा खोज्न गएका एक युवाको अवस्था अझै नखुलेको सार्वजनिक भयो। युवा मन्त्रालयले युवाहरू कहाँ छन्, हरायो कि, पढ्न पाएन कि, रोजगारी पाएन कि, त्यो हो युवा मन्त्रालयले चिन्ता लिने भनेको। र अर्को, भारतसँगको खुला क्षेत्रमा भारत सरकारको तर्फबाट नेपाली युवा दमनमा पर्नु परेको नेपालका युवाहरू पुरानो हो, सीमा बन्द गर्नु पर्यो, युवाहरूलाई जोगाउनु पर्यो र भारतीयहरूको कुटपिटबाट नेपाली युवालाई बचाउनु पर्यो। नेपालका युवाहरू नेपालभित्र र विदेशमा पनि शान्तसँग बाँच्न पाउने अवस्था छैन। यही संसदभित्रकै 22 वर्षको प्रहरी जवान युवाले आत्महत्या गर्नु पर्यो। युवा मन्त्रालयले हरेक युवाको मनको पीडा बुझ्नुपर्छ, अनि त्यो मन्त्रालयको औचित्य हुन्छ। अब युवाहरू सबै भत्ताभङ्ग, कोही कुलटमा, कोही लागु पदार्थमा, कसैले पढ्नै पाएन। अब मन्त्रालय छ सिंहदरबारमा, काम के त्यसको?
कामै नहुने मन्त्रालय खोलेर हुन्छ, त्यसमा मन्त्री राखेर हुन्छ। त्यसकारण मन्त्रालय र मन्त्रीहरूले युवा, हरेक नेपाली युवाको मनको पीडा बुझ्नु पर्यो र युवालाई निःशुल्क शिक्षा, देशभित्र रोजगारी दिनेतर्फ मन्त्रालय र मन्त्रीजीको ध्यान जानु पर्यो र युवा विद्यार्थीलाई उच्च शिक्षा दिनुपर्ने नेपाल संस्कृत विश्वविद्यालयको 1326 बिघा जग्गामा शासक दलहरूको रजाई भइरहेको सार्वजनिक भयो। युवा मन्त्रालय हेरिराख्ने, युवाले पढ्न पाएन, यो जग्गा किन लिएको भनेर बोल्नु पर्दैन। हाम्रो युवालाई चाहिन्छ, म त मन्त्री हुँ, मन्त्रालय छ, सचिव र मन्त्री अगाडि बढ्नु पर्यो। युवाले पढ्नुपर्ने जग्गा कसले खायो? अनि युवा भत्ताभङ्ग, मन्त्री छ, मन्त्रालय छ, काम केही छैन। त्यस्तै भोलिका युवा चाहिँ आजको बालबालिका हो। भोलिको युवालाई राम्रो बनाउने हो भने आजको बालबालिकाको पनि हेरचाह गर्नुपर्छ। म त युवालाई मात्र हेर्ने भनेर हुन्छ, युवा भइसक्दाखेरि त बिग्रिसकेका हुन्छ। त्यसकारण युवा मन्त्रालयले म त भोलि आजको युवा हिजोदेखिको बालबालिका हो, म अब यसलाई पनि ध्यान दिन्छु भनेर युवा मन्त्रालयले बालबालिकालाई पनि ध्यान दिनुपर्छ। खालि 18 वर्ष भइ पुगेपछि मात्र मेरो जिम्मा हो भनेपछि त्यति बेलासम्म त कुलोटमा फसिसकेको हुन्छ। अनि त्यो युवा मन्त्रालयको काम के, युवा मन्त्रीको काम के? त्यसकारण यतातिर पनि मन्त्रालयको ध्यान जानु पर्यो। र सरकारले देशका केही ठाउँमा यो भ्यु टावर बनायो र त्यो फोहोर मैला फाल्ने, त्यहाँ युवाहरू लागु पदार्थ खाएर बस्ने ठाउँ भएर रहेछ। युवा मन्त्रालयको ध्यान जानु पर्यो। भ्यु टावर के भइरहेछ, त्यहाँ फोहोर फाल्ने काम किन हो, युवाहरू त्यहाँ गएर किन बस्छन्, मन्त्रालयले ध्यान दिनु पर्यो। र यहाँ हामी नेपालीहरूको उखान छ, दिउँसै लुट्नेलाई डकैत भनिन्छ। जनताको कर, मित्र देशहरूसँग लिएको ऋण र अनुदानबाट मन्त्रीले आफ्नो जिल्लामा मात्र लानेलाई के भन्ने? अरबौँ, 15 अर्ब रे। अनि आफूलाई आफू मन्त्री भएकोले 8 अर्ब, आफूलाई मन्त्री बनाउने नेतालाई 7 अर्ब। ओहो, यो पनि हुन्छ। सामान्य जनताले लुट्यो भने डकैत भनेर थुन्ने, मन्त्रीले यस्तो काम गर्यो भने के भन्ने? त्यसकारण यस्तो बजेट पास गर्नु हुँदैन। संसद सदस्य सबै मान्यज्यूहरूसँग म आग्रह गर्छु, युवालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिबारे शिक्षित गर्नु पर्यो। स्वास्थ्य र अनुशासनको लागि 18 वर्ष पुरा भएपछि युवालाई खेलकुदसँगै सैनिक तालिम दिनु पर्यो। सैनिक तालिम भनेको गोली चलाउने मात्र होइन, अनुशासन हो, स्वास्थ्य हो। जहाँ खताए पनि भोलि काम गर्न सक्ने हुन्छ युवा। युवालाई मदिरा र सुर्ती लागु पदार्थबाट टाढा राख्नु पर्यो। खेलकुदको उपाधिलाई शैक्षिक तहसँग मिलान गर्नु पर्यो। खेलकुदको नारा स्वास्थ्य, अनुशासन, मित्रता र सार्वभौमिकताको रक्षा भनेर राख्नु पर्यो।
मान्य सदस्य।
धन्यवाद।